सबैलाई नमस्ते। तपाईहरूलाई हाम्रो बुङ्गुर पालनमा स्वागत छ। अनि हाम्रो बुङ्गुर पालनमा यी हुर्किँदै गरेका हामीसँग अहिले काला जातिका हाँसहरू छन्, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि भाले पोथीहरू कति अन्डा पार्दैछन् भने कतिले चल्ला निकालेर बसिरहेका छन्। अहिले यी सबै यो हाँसहरू चाहिँ सबै जवान अहिले अन्डा दिएर रेडी छन् बिक्रीका लागि। अनि हामीहरूसँग यी बुङ्गुरका बच्चाहरू पनि छन्, तपाईँहरू देख्न सक्नुहुन्छ। मजाका मजाका भएका छन्, यिनीहरू बेच्नलाई एकदम रेडी छ। अलिकति यो चाहिँ लगभग तपाईँको 2 महिना पुगेको भएर यसको रेट चाहिँ मैले अलि अरूलाई भन्दा अलि महँगोमा दिने योजना बनाउँदैछु। अर्डर भइसकेको छ, अब 1-2 दिनमा यो जान्छ पनि होला। अनि अब गर्न सकेदेखि हाम्रो नेपालमा पनि हामी मेहनत गर्नुपर्यो, हामी धेरै लगनशील भएर गर्नुपर्यो, हामीले गर्न सक्छौँ।
यो हो हाम्रो बुङ्गुर पालन।
अहिले मैले खासै ठुलो त गरिसकेको छैन, तैपनि अहिले बिस्तारै सुरुवात गर्दैछु।
खोर, बुङ्गुरको खोर।
तपाईँहरू मेरो बुङ्गुरहरू देख्न सक्नुहुन्छ। यो ल्यान्ड्रेस जातको माउ हो। अनि यसले बिर लिइसक्यो, भाले लिइसक्यो। अनि यसकै बच्चाहरू हुन्। अहिले भाले लिएर यो आज अर्को नेक्स्ट बेतको लागि रेडी हुँदैछ। यो घाम लागेको भएर आनन्दले सुतिरहेका छन्, तपाईँहरू देख्न सक्नुहुन्छ। अन्तिमसम्म हेर्नुहोला, म तपाईँहरूलाई सबै मेरो खोरमा भएका जति बुङ्गुरहरू देखाउँछु, कुन कुन बुङ्गुर कुन जातको हो अनि भन्ने कुरा पनि म तपाईँहरूलाई भनिदिन्छु। यो चाहिँ बच्चाले दुध चुसेको भएर अलि पातलो देखेको छ कि, अनि यो भर्खरै बच्चा छुट्याइदिएको भएर बिस्तारै फर्किँदैछ, मोटाउँदैछ, दाना राम्रो खाइरहेछ, तर भाले खोजिरहेको छ यसले पनि। अब यसलाई पनि हल्का जिउ फेरिएपछि भाले दिने योजनामा छु। अनि यो चाहिँ नेक्स्ट लट माउको लागि हुर्काएको बच्चाहरू हो। अनि एउटा कालो धराने पाखरीबास भन्ने छ भने अर्को चाहिँ यो चाहिँ व्हाइट लाजको क्रस हो। अनि जुन खोरमा पनि विशेष गरी चाहिँ भाले चाहिँ छान्दाखेरि एकदम राम्रोसँग छान्नु होला, किनभने भालेको एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। मसँग भएको यो चाहिँ कालो धराने भाले हो। अनि राम्रो पनि छ, अलि खुट्टा राम्रा छन्, बलिया, अलि लामो खालको, बिर चाहिँ एकदम राम्रो छान्नुपर्ने हुन्छ। अनि त्यही भएर भालेमा चाहिँ एकदम ख्याल गर्नुहोला। यो माउ पनि अब भाले लिनको लागि भाले खोजिरहेको छ, तर अलि दुब्लो भएको भएर मैले दिएको छैन भाले। Okay, thank you so much तपाईँहरूले सबैजनाले अनि यो भिडियो हेरिदिनु भएको निम्ति। अनि यो भिडियोलाई कमेन्ट लाइक गरिदिनु होला। अब बिस्तारै हुर्किँदैछन् हाँसहरू पनि, अब मेहनत गर्दैछु, अब आफ्नै ठाउँमा लगानी गरेर अलि राम्रो होस् भन्ने योजना छ। साथीहरूले पनि सपोर्ट गर्नुहोला है त। अनि यो चाहिँ हाँसको बच्चाहरू हुन्, अहिले घरमै हुर्किँदैछन्। अब यो लट निस्किपछि।